यसकारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर। यहाँहरू सम्पूर्णमा ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस् हामी प्रार्थना गरेर वचनमा जानेछौँ। हे स्वर्गीय परमेश्वर, हामी तपाईँलाई आजको दिनको निम्ति धन्यवाद दिन्छौँ। आजको दिनमा हामी तपाईँको वचनबाट केही कुराहरू सुन्नेछौँ। पवित्र आत्मा अगुवाई गर्नुहोस्, नियन्त्रण गर्नुहोस्। पवित्र आत्माको वरिपरि हामीलाई दिनुहोस्। तपाईँको अभिषेकले हामीलाई भर्नुहोस्। वचन बुझ्ने समशक्ति खोलिदिनुहोस्। येशू प्रभुको नाममा आमेन। यी दिनहरूमा धेरै जवानहरू चिन्ता अनि बोझले दबेको हामी पाउँदछौँ। अनि कोही आफ्नो पढाइको लागि चिन्तित छन् त कोही आफ्नो जागिर पेसाको लागि, कोही आफ्नो भविष्यको लागि। अनि धेरै मानिसहरू विभिन्न चिन्ता अनि फिक्री दबेको हामी पाउँदछौँ। ती चिन्ता अनि फिक्रीबाट छुटकारा पाउनलाई धेरै जवानहरू कुलतमा फसेको हामीले देखेका छौँ। कोही जाँड रक्सीमा, कोही जुवा तासमा, कोही गाँजा तथा भाङमा परेको हामी पाउँदछौँ। अनि कोही आफ्नो चिन्ता अनि फिक्री हटाउनलाई प्राकृतिक सुन्दरतामा हराएको हामी पाउँदछौँ भने कोही म्युजिक सुने अनि खेलकुदहरूमा अनि मनोरञ्जनात्मक क्रियाकलापमा भाग लिएको हामी पाउँदछौँ। यी सबै कुराले केही समयको लागि मन भुलाउने काम गर्दछ। यी कुराहरूबाट हामी अनन्तको लागि शान्ति अनि आनन्द पाउन सक्दैनौँ। यी कुराहरूले हामीलाई क्षणभरको लागि मात्र खुसी अनि आनन्द दिँदछ, तर अनन्तताको खुसी अनि आनन्द केवल येशूमा मात्र छ। मत्ती 11:28 यस्तो लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि येशूले दिन चाहेको विश्राम र आनन्द चाहिँ अनन्तको लागि हो। येशूले हाम्रो सम्पूर्ण चिन्ता अनि बोझलाई सदाको लागि आनन्द र खुसीमा परिणत गर्न सक्नुहुन्छ। अनि हामी मानिसहरू दुई दिनको यो जीवनको लागि कति धेरै चिन्ता अनि फिक्री गर्दछौँ। यो जीवन छोटो छ भन्ने कुरा हामीलाई थाहा छ। यो जीवन बिहानीमा उदाएको घाम जस्तै हो, जो चाहिँ अस्ताएर झर्छ भन्ने कुरा हामीलाई थाहा छ। अनि यो जीवन चाहिँ एउटा कर्कलाको पातमा रहेको पानी जस्तो हो, अनि कतिखेर खस्छ थाहा छैन भन्ने जस्तो। अनि यो जीवन चाहिँ एउटा ओइला जाने फुल जस्तो हो भन्ने कुरा हामीलाई थाहा छ। हामी यस पृथ्वीमा अनन्तको लागि छैनौँ भन्ने कुरा हामीलाई थाहा हुँदाहुँदै पनि विभिन्न चिन्ता अनि बोझ लिएर हामी बस्दछौँ। तर हामीले कहिले हाम्रो आत्मिक जीवनको लागि चिन्ता अनि फिक्री गरेका छौँ त? हामीले हाम्रो शारीरिक जीवनको लागि त धेरै धेरै चिन्ता अनि फिक्री गर्दछौँ। के खाउला, के पहिरौला र के पिउला भनेर हामी सोच्दछौँ। तर आत्मिक जीवनको लागि हामीले कहिले सोच्दैनौँ कि मेरो जीवन, कि मेरो आत्मा स्वर्ग जान्छ वा नर्क जान्छ भन्ने कुरा हामीले कहिले पनि सोच्दैनौँ। यो शारीरिक मृत्युपछि आत्मिक जीवन स्वर्गमा जान्छ कि नर्कमा जान्छ भनेर सोच्नु हाम्रो निम्ति महत्त्वपूर्ण कुरा छ। आज हामी सांसारिक कुराको लागि बोझ लिएर हिँड्ने होइन, तर आत्मिक कुराको लागि बोझ लिएर हिँड्नु आवश्यक छ। जब हामीले स्वर्गीय कुराको बोझ लिएर हिँड्छौँ, तब स्वर्गीय कुराले पृथ्वीका कुराको पनि परिपूर्ति गर्दछ। किनभने यस्तो लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूका निम्ति थपिनेछ। जब हामीले स्वर्गीय कुराको खोजी गर्छौँ, तब स्वर्गको कुराले हाम्रो आत्मिक जीवन र शारीरिक जीवनमा सम्पूर्ण चिन्ता अनि फिक्रीबाट छुटकारा दिन्छ। येशूले नै हाम्रो शारीरिक जीवन र आत्मिक जीवनको चिन्ता अनि फिक्रीबाट छुटकारा दिन सक्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। Have a blessed day.